Sometimes you don't need anything, just a place like this. Hi everyone, this is me, your Samu. र आज चाहिँ हामी खोज्दै गएको थियौँ एउटा पिसफुल ठाउँ, जहाँबाट धरानको यो ब्युटिफुल सिन पनि देखिन्छ। धरान 15मा रहेको र पिण्डेश्वरी मन्दिरको छेउमा रहेको यो public park or tourist spot पनि भन्न सकियो, झन्डा पार्क। यो पार्कमा चाहिँ हाम्रो नेसनल फ्ल्याग डिस्प्ले गरिएको छ, जसले हाम्रो युनिटी र लोकल प्राइडलाई सिम्बोलाइज गर्छ। 2024मै लोकल अफिसियल्स र लोकल कम्युनिटीद्वारा बनेको जस्तै लाग्छ, तर मैले चाहिँ अहिलेसम्म त्यहाँ भिजिट नै गरेको थिइनँ। आज एक्कासी मलाई त्यहाँ जान मन लाग्यो, अनि मसँगै पूजाले पनि चितवन फर्किनु भन्दा अगाडि धरानको यो एरिया पनि डुल्न पायो। एकदमै राम्रो तरिकाले बनाइएको र भ्यू पनि एकदमै राम्रो देखिने। चारैतिर एकछिन डुलिम, फोटोज भिडियोजहरू लियौँ। आफ्नो फ्यामिली फ्रेन्ड्सहरूसँग पनि आएर चिल गर्ने राम्रो ठाउँ रहेछ। कहिले काहीँ त एक्लै आएर लाइफको बारेमा सोच्ने ठाउँ पनि यो राम्रो ठाउँ जस्तो लाग्यो। प्लस झन्डा पार्क सिर्फ फ्ल्याग डिस्प्ले मात्र होइन, सिनिक र एजुकेसनल प्लेस पनि हो जस्तो लाग्यो। यहाँ ल्यान्डस्केप गार्डनहरू र बेन्चेसहरू छ, जहाँ बसेर people can relax and enjoy the beautiful city view. अझ नाइट भ्यू त मलाई अति नै राम्रो लाग्यो। छेउमै चटपटे सेकुवाहरू पाउने ठाउँ पनि थियो र यहाँको एन्ट्री फी चाहिँ 15 rupees only. You can also visit there. Bye.